Welcome back to my new video. आज सबैजना एकदमै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। New day, new vlog with me. अनि आज चाहिँ मौसम एकदमै क्लियर भएको छ। अनि हिजो चाहिँ भ्लग आएको थिएन हजुरहरूको माझमा। हिजो चाहिँ मैले अलिकति गरेको थिएँ भ्लग, पानी परेको त्यो चाहिँ मैले बिचतिर हालिदिन्छु है। सो आजको मौसम चाहिँ एकदमै क्लियर छ। अनि मेवाहरू नि कस्तो हो, मजाले फले, दुइटा पाकिसक्यो हौ मेवा त। ओ my God. अनि सो गाइस, अनि आज चाहिँ कन्टेन्ट हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ बिच बिचमा सोन दिदीको नि भ्लग आउँछ। मैले अघि भनिरहेको छु, अघि अहिलेबाट नै अब पहिलेदेखिसम्म पनि भनिरहन्छु। भएको चाहिँ थोरै थोरै क्लिप हाल्छु, त्यस्तो धेरै त हाल्दिनँ। सो के कस्तो लाग्छ हेरिदिनु होला। So welcome to Nepal the, Dubai to Nepal आउँदै हुनुहुन्छ दिदी चाहिँ। सो अब मम्मीलाई पनि देखाउँछु, मम्मीलाई पनि सोध्छु के भन्नुहुन्छ। अनि मम्मी चाहिँ लिन जाँदै हुनुहुन्छ उहाँलाई। सो त्यसपछि के के गर्छु त्यो पनि देखाउँछु आज। त्यतिखेर नि मेरो छोरालाई दुध खुवाइदिए मात्र भन्नुहुन्छ। मार गेम खेलेर बस्नुभएको थियो, अनि छोरालाई ल्याएर थम्माइदिएको त। फेरि बाबासँग खुसी हुन्छ क्या, खुसी। छ्यानो।
मेरो बाबु यहाँ गेम खेल्दै बस्छ।
ए छ्या, बच्चालाई मोबाइल देखाउनु नि।
फुल देखाउनु लाग्छ ल, खेलाउनु।
कस्तो गेमको लत चढेको हौ।
टाइम पास हुन्छ नि।
सानो, ओइ सानो।
हेरे कस्तो रहेछ गेम।
हात हात उस गर्दैन, हात हात। ओइ आँखामा लाग्यो।
ओइ तैँले बुढालाई ओइ भने।
Don't touch भनिदेऊ न।
त्यही पनि भ्लगमा।
त्यही पनि भ्लगमा भन्नु न। सानो।
हेर्न हेरेको गेम।
खुट्टा उफारी उफारी हेरेको गाइस फेरि। त्यो ब्ल्याङ्केट हटाइदिनु त सानो।
हेर्न गेम हेरेको। हँ?
ब्ल्याङ्केट हटाइदिनु न, खेल्छ खुट्टा। ल।
यो बच्चाहरूले किन होला है मोबाइल यस्तो देखाउने यतिकै हेरिराख्ने
त तपाईँ कस्तो गोरो देख्नु भएको छ।
मान्छेको ऊ उल्टी गरेछ नि।
पुस्ती हाल्नु न उठेर। कस्तो मान्छे उता ऊ थाङ्न पछाडि।
खोइ।
ऊ उल्टी गरेर सानो भनेर दियाउनुहुन्छ कि यो भगवान्, मेरो बुढाले क्या लगाएको मैले। अनि बाबु र सानो चाहिँ त्यहाँ बस्नुभएको छ। मम्मी खै हेरौँ न।
एलेसले गरेको भ्लग हेर्नु यहाँ।
सो गाइस, एलेक्सको भ्लग हेरौँ न हामी चाहिँ।
यो होइन, यो होइन है।
ओहो, 44 सेकेन्डको।
ओहे भयो भयो।
पतली।
कता हो कि यसले गरेको? अहिले कस्तो राम्रो गरेको थियो कि।
यसो देखाउनु। के भनेको?
Next vlog, next.
Day भन्न नआएको त्यसलाई। देखाउनु देखाउनु एकचोटि।
Next vlog.
यहाँ होइन कि अर्कोमा कस्तो राम्रो गरेको कि अहिले मैले कुन लगाएको अरे?
यो जो नाचेको पतली कम्मरिया भन्ने हो यो। यो त 1 मिनटकोमा होला।
Welcome back to my new video. हामी पनि
यही मोबाइलबाट गरेको र कस्तो राम्रो आएको त क्वालिटी।
सन्चै छ भन्।
सन्चै छ भन।
Next day, next vlog. स्वागत छ हाम्रो नयाँ भ्लगमा।
सो गाइस, यसले धरी यसरी भ्लग बनाउनु त। यसले त मार्केट खान्छ क्या हो। यसले त बाबालाई दिदीलाई त टोक्ने भयो।
यहाँ यहाँ बेबीलाई।
बेबी एकचोटि नाच त।
या।
तल्लिके मरिएन है है है, त्यतिर जान मानिए त है है है। ए बेबी एकचोटि नाच न।
ल ल ल ल, या यो दुइटै एक से एक घर। ल ल ल। यो गाइस,
सोचिराखेर मैले।
सो गाइस, अनि मम्मी चाहिँ यसो फाइनल्ली जाँदै हुनुहुन्छ काठमाडौँ। कति खुसी हो त नि मम्मी तपाईँ त।
आया कता।
मम्मी, सोनु दिदी आउँदै हुनुहुन्छ नेपाल, कतिको खुसी हुँदै हुनुहुन्छ त नि?
एकदम ह्याप्पी, खुसी, एकदमै खुसी छु। अब एक वर्ष 12-13 महिना कुर्नुपर्छ जस्तो लाग्थ्यो, कुर्नु परेन, चाँडै नै आयो। एकदम खुसी ह्याप्पी छु। अनि फेरि तिमीलाई लिन पनि आउँदैछु। अनि ह्याप्पी भएर बस्नु, खुसी भएर बस्नु। तिमी पनि बिहान बिहानै कपाल तानेर पुरै ड्रेस लाएर न्यु भएर बसेको छौ।
उहाँ चाहिँ अब उताबाट हिँड्न रेडी हुनुभएको छ, सबै भ्याइसक्यो उहाँको चाहिँ। सो अनि मम्मी चाहिँ यहाँबाट जानुहुन्छ काठमाडौँ, इच्छा आएर दुवैलाई लैजानुहुन्छ होइन, किनकि दाइहरूसँगै जानुहुन्छ मम्मी चाहिँ काठमाडौँ। अनि
बेलुका हुन्छ कि भोलि बिहान हुन्छ थाहै छैन।
सोनु दिदीलाई चाहिँ रिसिभ उतैबाट गर्नुहुन्छ उहाँहरूले चाहिँ। सोनु दिदी पनि फाइनली नेपाल आउँदै हुनुहुन्छ एक वर्षपछि, एक वर्षको बसाइमा, खास 2 वर्षपछि आउने भनेको थियो, तर केही कामले गर्दा एक वर्षमै आउन लाउनु भएको छ। अनि अलिअलि भ्लग चाहिँ उताबाट सोनु दिदीले गरेर पनि पठाइदिनुहुन्छ, हेर्नु होला। आज चाहिँ सोनु दिदीले गर्नुभएको छ। ओहो कति राम्रो भयो कि फेरि कपाल तानेर, ओहो नाइटी लाएर बसेको मान्छे त बस्यो, कपडा सपडा चेन्ज गरेर क्युटी पाई भएर बसेछिन्। तिनी चाहिँ नेपाल अब आउनुको लागि चाहिँ सामानहरू प्याक गरेर रेडी हुँदैछिन् नि त उनी त। सो त्यही भएर अलिअलि चाहिँ उसले उताबाट गरेर पठाइदिन्छन्। सो त्यो पनि मैले बिच बिचमा हालिदिन्छु क्लिप हजुरहरूको लागि। अनि मम्मी पनि जाँदै हुनुहुन्छ आफ्नो बेस्ट फ्रेन्डलाई लिन। जाने बेलामा रुँदै रुँदै पठाउनु भएको थियो, आउने बेलामा हाँस्दै हाँस्दै ल्याउने होला होइन कि रुनुहुन्छ आउने बेलामा?
होइन, जाने बेलामा त रुँदै रुँदै पठाएको थिएँ, आउने बेलामा चाहिँ उहु खुसी हुन्थ्यो।
को को जाने भयो मम्मी?
अब प्रतीक्षा, म, दाई, एलेक्स, नानी। अब एलेक्सलाई नुहाइधुवाइ गरिदिनु पर्ने हुन्छ गाइस। एलेक्सलाई पनि लिएर जान्छु।
अब नुहाइधुवाइ गरेर राम्रो बनाइदिनु पऱ्यो होइन।
अब फेरि यहीँ छोडेर जाऊँ भने लक्ष्मीलाई फेरि बाबु सानो छ, अब बाबुको काम हुन्छ, फेरि गाह्रो हुन्छ।
तर मैले चाहिँ छोडिदिन्छु छोडिदिनु नै भन्थेँ।
तर एलेक्सलाई चाहिँ गाह्रो हुन्थेन के अरे खासै, म धेरै दिन बस्ने पनि होइन। तर एलेक्स यस्तो हो, अब बिचरा स्कुल हुँदाखेरि स्कुल गइरहेको छ, अब त्यो पनि कहाँ जान्छ के गर्छ, फेरि हामी हिँड्दा पनि नलग्देदेखि त बच्चाहरूलाई पनि अलिकति हिँड्न मन लाग्छ, घुम्न लाग्छ, घरै आऊ घर आऊ स्कुल जाऊ, बिचरा कति हैरान भएर बसेको हुन्छ, उनीहरूलाई पनि फ्रेस हुन मन लाग्छ, हिँड्न मन लाग्छ। त्यही भएर पनि एलेक्सलाई पनि लाँदैछु गाइज। म गएँ भने त लान्छु मैले जहाँ पनि, मै निस्किन पाउँदिनँ भन्ने बित्तिकै फुत्त फुत्त। अब मेरो त खासै अब जाने ठाउँ पनि कहीँ पनि छैन भन्नु पर्दाखेरि अब त्यही सोनुलाई लिनलाई यसो अब घरमा हेर्नु न यत्रो अस्ति नै अब घर गएर आएँ, 10-15 दिन बसेँ घरमा, त्यसपछि अनि जाने ठाउँ कहीँ पनि छैन, अनि बसेँ। अब सोनु आएन, अब सोनुलाई लिन जान्छु, त्यति नै हो लगभग। गएँ त्यही घर धादिङ हो, नगए कहीँ पनि छैन, यहाँ घर बसेँ, दुइटा बच्चा हेऱ्यो, दिमाग खायो।
अब सोनु आएपछि चाहिँ मम्मी घुम्छिन्,
अब सोनु आएपछि चाहिँ घुम्नुपर्छ, हिँड्नुपर्छ, रमाइलो गर्नुपर्छ, त्यही हो।
घुमघाम गर्छिन्, किनकि साथी आउँदैछ मम्मीको, बेस्ट फ्रेन्ड आउँदैछ, त्यही भएर खुसी हुनुहुन्छ मम्मी चाहिँ। अनि सोनु दिदी पनि अब आउँदै हुनुहुन्छ, फाइनली 1 इयर्सपछि भेट हुँदैछ। मेरो बाबु पेटमा आउनुभन्दा अगाडि नै जानुभएको थियो, अहिले बाबु 3 महिनाको भइसक्यो। सो फाइनली मिटअप हुँदैछ बाबुसँग पनि राम्रैसँग। अनि अब चाहिँ हामी एलेक्सलाई नुहाइधुवाइ गराइदिने भने मम्मी छिटो चट्ट बनाइदिने, किनकि भोलि चाहिँ मम्मीहरू काठमाडौँ जानुपर्ने हुन्छ। अनि आज चाहिँ
भोलि हुन्छ कि बेलुका हुन्छ थाहै छैन अरे गाइस, बेलुका पनि हुनसक्छ।
सन्तोषको दाइले त्यही भन्थ्यो, अब आज बेलुका ए फिक्स छैन
कि बेलुका, भोलि बिहान त जसै जाने भयो, तर बेलुका पनि हुन पनि सक्छ अरे क्या।
ए आज बेलुका। सो गाइज मम्मीहरू गएपछि खास म चाहिँ माथि जाने भनेको चाहिँ 7 गते थियो, किनकि मम्मीलाई नि मैले बर्थडे मनाउनु पर्छ, अब कति तल र माथि गर्नु, तलै सामानहरू लिएर आएर बर्थडे मनाइ भ्याएपछि चाहिँ मम्मी म 7 गते जान्छु, अनि तपाईँको बर्थडेमा त बेलुका हुन्थ्यो नि त, त्यति बेला आउँछु भन्ने सल्लाह गरेको थिएँ। बट भाउजू माथि जानुभयो, त्यो कारणले गर्दाखेरि मम्मी घरमा एक्लै हुन्छ भनेर चाहिँ म यहीँ बसेको थिएँ। सो फाइनली गाइज म पनि कि भोलि कि आज मम्मीहरू जानुभयो भने त आजै माथि सिफ्ट हुन्छु।
अब मैले चाहिँ अब म जाँदैछु, 2-3 दिनमा फर्किन्छु, तिमी घरमा बस्थ्यौ नि त, किनकि लियो पनि एक्लै छ भनेको कि।
होइन, मैले लियोलाई भात ल्याइदिन्छु खुवाइदिन्छु भनेकै छु गाइज। एलेक्सलाई पनि मैले हेर्छु नै भनेको थिएँ, बट मम्मीले चाहिँ उसको छुट्टी छ, उसलाई पनि घुमाउन लैजाऊँ न, किन इच्छालाई मात्र लैजानु, अनि दुईजना घुम्छन्। हुन त झगडा चाहिँ यति गर्छन् यति गर्छन् एलेक्स र इच्छा भयो भने यो घरमा एकजना भएन भने चाहिँ आनन्द हुन्छ मम्मी, त्यस्तो गर्छन्।
आनन्द हुन्छ
दुईजना भयो भने मम्मीलाई गाह्रो त गाह्रो हुन्छ, किनकि अब दाइ भाउजू त सुटिङको लागि जानु लाउनु भएको, अनि मम्मीले चाहिँ अब दुईजनालाई हेर्न हुन्छ। सोनु हुन्छ है।
यस्तो गाई चाहिँ दुइटा बच्चालाई हेरेर बस्नलाई एकदम गाह्रो, नहेरेको नि होइन नगरेको नि होइन गाई। अब यत्रो जेलसम्म एक्लैले धानिरहेको छु, एक्लैले हेरिरहेको छु। अब खाना पकाऊ, दुइटा बच्चा हेर, दुइटा बच्चालाई स्कुल पठाऊ, किनकि अब लक्ष्मीलाई सानो बाबु छ, राति सुत्न दिँदैन, राति सुत्न नदेसी बिचरा अब दिउँसो सुत्नु पऱ्यो एकछिन, अब दिउँसो अब 12 बजीसम्म त सुत्नु पऱ्यो, उठेर खाना खाना यताउति गर्न ऊ पनि अब सुत्केरी नै छ। अब त्यस्तै हो, दुइटा बच्चा बाजाबाज गर्छन्, कलकल गर्छन्, उनीहरूलाई रेडी बनाऊ, दुइटा बच्चालाई पकाऊ खुवाऊ, रेडी बनाऊ, स्कुल पठाऊ, स्कुल ड्रेस धोऊ, फेरि खाना बनाऊ खाऊ, भाँडा माझ गर्दा म एउटालाई काम त यति काफी हुँदो इनफ हुँदो रहेछ गाइज।
यत्तिकै हुन्छ क्या, हल्टै हुन्छ।
त्यही भएर हेर्नु न म दुब्लाएर हेर्दा हड्डी मात्रै छ, लास्टै उठेर हिँड्दा पनि फन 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 घुमाउँछ, एकदम प्रेसर लो भएको हाई भएको, अनि टेन्सन पनि छ, त्यस्तै छ।
साँच्चै अहिले दुब्लाएर मम्मीको त हड्डी निस्क्यो कि। अनि उसले पनि के अरे किरण पसलको आन्टीले के पनि दुब्लाउनु भएको तपाईँ भन्न थियो।
अब घरको काम हेर्दा केही देखिन्न, काम त्यस्तै छ। अब सन्तोषको कपडाहरू भन्यो धुनलाई, बच्चाहरूको कपडा भन्यो धुनलाई, पकाउन खुवाउन भन्यो, लियोलाई हेर्न भन्यो, लियोलाई एकछिन डुलाउन लान्छु, कहिलेकाहीँ डुलाउन लैजा भन्यो, यताउति भन्यो, बच्चाहरू कराउँछन्, यो दुइटा बच्चालाई नुहाइ धुवाइ गरिदिए, यसका कपडा धोइदिए, लियोको गुसोर लियोलाई घुमाउन लैजा।
गर्दा सबैभन्दा झ्याउ त लियोलाई।
ए भगवान्, यति झ्याउ छ मेरो जिन्दगी, तनावै तनाव छ गाइस, मलाई काल पनि आउँदैन, यस्तो छ मेरो जिन्दगी।
ल के बोल्या, हार्मोन त बोलेपछि के बोल्नुहुन्छ भने त दिमागमै हुँदैन कि, राम्रो शब्द बोल्नुपर्छ कि त्यस्तो बोल्नु हुँदैन कहिले पनि।
अब त्यस्तो भनेको त होइन, तैपनि
ताइपानी। सो गाइज अनि मम्मी चाहिँ अनि बिचरा
त्यही भएर पनि अब मलाई खासै अब जान मन यताउति त अब त्यत्तिकै भएको भए त म जाने थिइनँ, सोनु नआएको भए चाहिँ, किनकि मेरो बेस्ट टु बेस्ट आउँदैछिन्, त्यही भएर पनि उसको लागि म जाँदैछु अनि ह्याप्पी खुसी भएर उसलाई पनि लिएर आउँदैछु।
आउँदै हुनुहुन्छ सोनुलाई लिएर। सो गाइज अनि एलेक्सलाई चाहिँ अब नुहाइदिनु पर्ने हुन्छ होइन मम्मी? 2 वर्षको पानी तता नुहाइदिने कि यत्तिकै
अब कपाल पाले जस्तो अब त्यसलाई बोलाउनु यस्तो गर्मीमा नि तातो, त्यत्तिकै मैले बिहान नुहाउँदा त कति तातो पानी।
हो? मन नुहाउनु हो गाइज। अब म पनि एकछिनमा चाहिँ नुहाइधुवाइ गर्छु। सो एलेक्सलाई पनि बोलाउनु पर्यो हो। यालु ल आउ नुहाउनु अब तिमी। छोरो के आएर छैन? आमामामामामामा, छोरोले मोबाइल यसरी गेम खेल्ने
हेरे हेन हेरे हेन
बेलामा सानो के गलाइदिएको तिमीलाई यस्तो चिन्ता छ मेरो जिन्दगी भन्छन्।
खेलिरह बेला बेला बेलामा खेलिरह मसँग।
हो त, कस्तो टेन्सन दिन्छन् बाबाले बेला बेला मलाई भन्छन्। हो सानो वा वा भनिदेऊ न। अन्त मजाले खुट्टा उचाले। उहाँ चाहिँ फेरि उहाँको चाहिँ यहाँ यसरी गेम खेल्नुहुन्छ गाइस, बुढा जस्तो। आमा त्यसले कसरी हेरेको सानो हेर्नु न।
कस्तो बुढो जस्तो तिमीलाई यसले मोबाइल त हेरेको छैन, मैले देखाएकै छैन।
आमै कसलाई हेरे, मोबाइल त हेरेको छैन। त्योसँग बोल्नु न बिचरा, बोल्न खोजेको क्या साथी खोजेको।
बोलेन कि म बोलेको बोल्दै बोलेन।
के भन्नुभएको दिदी?
नुहाउने अब तिमी, अब भोलि कि बेलुका काठमाडौँ जाने हो तिमी।
आयो।
आऊ छिटो आऊ, जान्नु अनि बाबासँग तिमी त आज काठमाडौँ जाने हो नि त, नुहाएर सफा भएर जान परेन? यही गाडीमा जाने हो, यता हेर त, यही गाडीमा जाने हो। गाडी चाहिँ एलेक्सले हेर्नु त गाडीको हालत के गराएको यस्तो? तँलाई यहीँ पछाडि राखेर लग्यो हुन्छ काठमाडौँ? बस्न सक्छौ पछाडि? दिनभरि रातभरि, राति हो जाने, राति पनि सक्छौ? डर लाग्दैन? न त त्यसलाई यहीँ बसेर जान्छ गाई चाहिँ। अब आज चाहिँ एलेक्स ल आऊ, नुहाउनु आऊ, आऊ छिटो। यस्तो फोहोरी त लिएर जान्न कि बाबाले? छिटो आऊ है छिटो, बाबाले त लैजान्न यस्तो फोहोरी त फेरि।
दिदी, यो के हो?
त्यो पैसा हो मेरो,
यो रेड रेड जस्तै छ यहाँ।
मेरो पैसा हो त नि के?
अनि पुरै सेतो छ।
अब नि मेरो पैसा हो के?
ल्याउन्न।
किन देखाउने नि मेरो पैसा? अँ खुब तँलाई देखाउन्न म त मेरो पैसा।
देखाउन्न, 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 देखाउन्न।
अह म त देखाउन गएको त अति जिद्दी।
कस्तो पैसा
मेरो 500 रुपियाँ पैसा हो, पैसा हो कि यहाँ देखिरह त।
देखाउन्न, कस्तो कस्तो देखियो? देखाउन्न, देखाउन्न, देखाउन्न,
अह म त देखाउँदिनँ, अह देखाउँदिनँ गाइस, पैसा त देखाउनु हुन्न कि यसलाई त यस्तो बदमास छ। सो गाइस अब एकछिनमा भेटौँला।
देखाउन्न। एकचोटि दिदी।
के भएको यस्तो? यहाँ आमा मम्मी लियोलाई के गरेको त? गरिदिएको त्यहाँ झ्यालबाट पुरै जान्छ त त्यसलाई।
कहाँ
सो गाइस हेर्नु न आज पोखराको हालत। ओ my God, आमै बिचरा त झ्यालबाट पुरै गयो तर चिसो।
कहाँ पानी आएर यहाँ झन् पानी आउँछ त्यहाँ ठिक हुन्छ नि त।
हल्का ढ्याप्दिनु न बिचरा, चिसो त हुन्छ नि, हामीलाई त जाडो भयो यस्तो। सो गाइस देख्न सक्नुहुन्छ यस्तो हावाहुरी आएको थियो आजभन्दा। आमामामामामामा पोखराको हालत देख्न सक्नुहुन्छ। आमा के विधि हावा। ओहो मेवा हेर, यो छ दुईटा मेवा पाकेको। मौसम हेर्नु त गाइस, आज त अति अति पानी परेको, आज त डेन्जर धरतीमा।
मोबाइल ल्याऊ यहाँ।
किच्छु मम्मीले चाहिँ आज फेरि छ नि त यस्तो मजाले सफा गर्नुभएको थियो क्या गाइस, यहाँ देख्न सक्नुहुन्छ है।
यहाँ ल्याऊ त।
यस्तो मजाले सफा गरेर लियोलाई बस्ने ठाउँ बनाइदिनु भएको थियो। यसरी भेट्छ मम्मी हेर्नु, दुईवटा मेवा पाएको थियो। यस्तो जाडो बढेको गाइस। अनि मेरो बाबुलाई चाहिँ एकदमै सन्चो नभएर ज्वरो आएर उसलाई चाहिँ एकदमै गाह्रो भएर बल्ल बल्ल सुतेको छ क्या। कस्तो गाह्रो गरेर सुत्यो बाबु चाहिँ, कस्तो जाडो भयो। म त कपडा फेर्छु जस्तै चिसो जाडो होइन, जाडो भयो गाइस। मैले बाबु चाहिँ एकछिन छोडेको रोइहाल्ने त्यस्तो गरेर।
यहाँ त यसको ताला हेरेर बाहिर गएर के गर्छ?
के गरे मम्मी?
ट्यापको लक खोलिदिनु भएको
होइन मम्मी के गरेको? गाइस हेर्नु न यस्तो माथिको भगवान् यस्तो भइरहेको छ। भाइ सुत्यो कि यो त बहिनीले यति माया गरे, बहिनीले यति उठा उठा उठा, आऊ भित्र भित्र आऊ, यस्तो चिसोमा भित्र भित्र हावा हुन्छ, उडाउँछ, भित्र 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 हावाले उडायो भने के हुन्छ? यो त गाइज, मैले यसको के यो ट्याबको पासवर्ड चेन्ज गरिदिएको त एकदमै मात्रै भयो।
कसरी लिएर गयो?
केले?
हावाले।
हावाले। यसो गाइज, आज चाहिँ अति तिमीलाई जाडो भयो?
नाइ।
गाइज, मलाई त जाडो हुन्छ। यसलाई त हावाले उडाइदिन्छ हजुर। ए, म त असिना झऱ्यो भनेर आएको है गाइज लास्टमा, तर पानी पो यस्तरी परेको रहेछ कि। ओ my God, आज त अचम्मै भयो त भाइ। हेर न, रुख। यता आउनु त भाइ, सुत्यो फेरि। रुख हेर नि त कस्तो गरेछ।
एकछिनको भ्लगमा आएको छु गाइज है। अब कस्तो हुन्छ के हुन्छ हेरिदिनु होला। अब म चाहिँ बेस्ट ट्राई चाहिँ गर्छु, कस्तो हुन्छ भ्लग हेरिदिनु होला है। अब के कारणले म भ्लगमा आउन लागेँ भने चाहिँ गाइज, म चाहिँ फाइनली आज चाहिँ एक वर्षपछि चाहिँ नेपाल जान लागेको छु गाइज होइन। त्यही भएर चाहिँ म चाहिँ केही कुरा भनौँ भनेर आएको चाहिँ। ल गाइज, अब हाम्रो यहाँ दुबईका दृश्यहरू देख्नु कस्तो छ के छ हेरिदिनु होला है। अब हजुरहरूले दुबईको पनि हेरिदिनु भयो होला है। अब मैले चाहिँ अब यहाँ चाहिँ अब सामानहरू पनि प्याक गर्न लागेको छु। हेर्नु, सामानहरू पनि धेरै चाहिँ प्याक गरेको चाहिँ छैन, थोरै थोरै गरेको छ यहाँ छ। अब यहाँ पनि छ, त्यहाँ पनि छ सामानहरू है। हामी चाहिँ अहिले चाहिँ यहाँ दुबईमा होटेलमा आएर बसेको छौँ है। अब हाम्रो चाहिँ मेरो चाहिँ फ्लाइट आज या भोलिको फ्लाइट छ है। अब मलाई लिन चाहिँ को आउनुहुन्छ भने गाइज है, अब दिदी आउनुहुन्छ है, मुना दिदी, अब लक्ष्मीको मम्मी, सन्तोष, नितु सबैजना आउनुहुन्छ। अब हजुरहरूलाई
हेरौँ। खै, खै। होमवर्क देखाऊ न, होमवर्क। होमवर्क देखाऊ त तिम्रो। गाइज, यसले चाहिँ आजभोलि खुब कको, वाउ। मम्मी, यसको हिजोको होमवर्क कपी हालिदिनु भएको थिएन र स्कुलमा? ब्यागमा छैन जस्तो हो नि त।
कपी हेर भनेर तैँले हालिदिएको कपी पठायो।
खोइ त, यो त होइन। नयाँ खान नयाँ। हिजो एबिसिडी लेखेको। यो त होइन नि, त्यो एलएसको।
तैँले हालेर अनि ब्याग उता राखिदिए होइन?
अँ, खोइ त।
त्यो ब्यागमै थिएन त अनि।
इच्छा खोइ त अर्को किताब कपी। राति झिकी थियो यसले। अच्छा, होमवर्कको कपी खोइ? यो त एलेक्सको हो के? होमवर्क कपी नै थियो यसको त। तिम्रो कको हो यो? के स्कुलमा राखिदिएर? सो गाइस, इच्छालाई चाहिँ मैले होमवर्क गरेर माथि राखिदिएको थिएँ कपी, बट कपी नै छैन कि। हेर्नु न, कको गरेको कपी मात्रै छ कि यहाँ चाहिँ। जो पनि पानी अति परेर चाहिँ बत्ती गइदिएर लास्टमा चाहिँ मैले भ्लगै गरिनँ। एकदमै धेरै साउन्डहरू आयो, भ्लग गर्नलाई वातावरणै भएन कि, अनि गरेको थिइनँ। अनि बट आज पनि कस्तो पानी पर्ला जस्तो भएको छ क्या। हेर्नु न, मौसम चिसो चिसो एकदमै, के भन्छ त्यो, एकदमै चिसो भइरहेको छ क्या मौसम चाहिँ। कस्तो गाह्रो भएको, जाडो जाडो हुन थालेको छ। चैत महिना त मलाई त गर्मी फिलै नभइकन नै गयो भाइ। तपाईँहरूको चाहिँ कस्तो भयो कुनि है। मेरो चाहिँ चैत महिना चाहिँ गर्मी फिलै नभइकन गयो। फेरि तपाईँहरूले भन्नुभयो, सुन दिदी, उहाँ दुबई हुन्छ किन हाल्नु भयो भ्लग भनेर। हो? ए, के भयो ले इच्छु? आची छ? ए, तिमीले आची गरेको? होइन? तिमीले गरेको होइन? ल, एबिसिडी भनिदेऊ न। भन न, ABC। 1, 2, 3, ABCD। Guys, baby चाहिँ बल्ल प्री नर्सरीमा जोइन भइक्यो, तर यसले चाहिँ ए लेख्न जानिसकी, गोलो अन्डा अनि धर्का। हजुर, ऊ जाऊ, तिमीले आची गरे खाउ रे। ल, ऊ त भएन नि गाइस, त्यो कट्टुमा मुतेर अनि ऊ त पुरै उहाँ त लिएर पनि को छ ती? अहिले म त गाइस, हेर्नु नि, लियो। यस्तरी लियोलाई यहाँ सरसफाइ गरिदिएर टक्क राखिदिनु भएको छ क्या ममले चाहिँ अहिले। उसलाई एकदमै आनन्द भएको छ, बट बिचरा राति चाहिँ कस्तो डराउँछ क्या अनि बस्ने। मम्मी, यो मेवा त पाक्नु त पाकेको, तर कस्तो फर्सी जस्तो देखियो नि त। हेर्नु नि गाइस, सेम फर्सी देखियो कि यो त। कस्तो त पाकेको मेवा त हो नि, तर कस्तो लागेको हुन्छ त फर्सी। माथि? ए। जा, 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 मम्मी भएर जा। बुलु बुलु गर्नु जा। जा, छिटो। गाइस, अनि आज चाहिँ इच्छा एलेक्सको दुबेर नुहाइ धुवाइ गरेर मम्मीले भोलि छिटो च्याट्ट बनाएर लैजानुहुन्छ। के केटिएमतिर, बट म चाहिँ जाँदिनँ किनकि बाबु अब सानै छ नि त। सानो बाबु गयो भने चाहिँ म हिँड्दिनँ। सो त्यहाँहरू चाहिँ आज बेलुका जानु भने चाहिँ म आज नै काठमाडौँ सिफ्ट हुनु, काठमाडौँ फेरि काठमाडौँ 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 मात्रै भन्नु छ, रुममा सिफ्ट हुन्छु। हेरौँ के हुन्छ। सो आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो इन्स्टाग्रामलाई फलो गर्न नभुल्नु होला। Thanks for watching our video. Bye bye everyone. Nepal.